दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ, यो म यतिखेर यहाँ धरानमा छु र धरानको 16 र 10 को सिमानामा अवस्थित एउटा ड्रेन निर्माण भइरहेछ। यहाँ ड्रेनमा चाहिँ यतिखेर श्रमदान भइरहेछ। धराने जनताहरू एकदम साथ हौसलाका साथ चाहिँ तपाईँले नाच्दै उफ्रिँदै गाउँदै देखिरहनु भएको छ। यो दृश्यमा उहाँहरू रमाइलो गर्दै श्रमदान गरिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। र हामी यहाँ किन आयौँ भन्दाखेरि हिजै मात्र सामाजिक सञ्जालमा चाहिँ एउटा जुन फोटोकपी भाइरल भइरहेको थियो, कसैले फोटो खिचेर के हालेको थियो भने डोर हाजिरा गरेर श्रमदाताहरूले श्रमको पैसा लिए भन्ने खालको जुन चाहिँ सामाजिक सञ्जालमा फैलिएको थियो, उक्त कुरा वास्तविकता के हो त भनेर हामी यो कुरा बुझ्नका लागि आएका थियौँ। र डोर हाजिरामा जसको जसको र दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम श्रमदाताहरू चाहिँ हौसलाका साथ नाच्दै गाउँदै तपाईँहरूलाई इन्जोय गर्दै उहाँहरूले श्रम गरिरहनु भएको छ। सबैजनाले हेर्न सक्नुहुन्छ। अब धेरैले के के भन्नुहुन्छ त्यो थाहा छैन, तर हामीले धरानमा प्रश्न देख्न सक्छौँ। यहाँ जो जनताको साथ हौसला रहेको छ, यहाँ जतिजना आउनु भएको छ, यहाँ 100-200 जना भन्दा बढी उपस्थित भएर चाहिँ श्रमदान गरिरहनु भएको छ यो क्षेत्रमा र एकदम रमाइलाका साथ नाच्दै गाउँदै श्रम गरिरहनु भएको छ। तपाईँलाई यो फुटेज देखाइरहेको छ।
जनताले आज साँच्चै पाएका छन्। जनताले, धरान जनताले साँच्चै नै नेता पाएको हामी महसुस गर्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी टोक्कै टोक्कै हामी भेट्न सक्छौँ, देख्न सक्छौँ। हर्क साम्पाङ आफै पनि चालिराख्नु भएको छ। हामी हेरौँ, केही समय हेरौँ, यति धेरै मान्छे हुनुहुन्छ लम्बद्ध रूपमा, कति इन्ट्रेस्टिङ छ, एकदमै मजा छ।
दर्शकबिन तपाईँले देखिरहनु भएको छ हाम्रो धरानको उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ स्वयं आफै नै खुद चाहिँ यहाँ श्रमदानमा खटिरहनु भएको छ र उहाँले यो वडा नम्बर 10 स्थित यो सबैभन्दा ठुलो ड्रेन चाहिँ श्रमदानबाटै गरिरहनु भएको छ र यो कुराको जानकारी हामीले पाइसकेको छौँ र तपाईँले देखिरहनु भएको छ यहाँनिर एकदम खटिरहनु भएको छ, आफै नै श्रमदान गरेर खटिरहनु भएको छ। हेर्नु होला, खाली हात छ, उहाँले विदाउट सेफ्टी काम गरिरहनु भएको छ, हेर्नु होला। दर्शकबिन तपाईँलाई अपडेट देखाइरहेछ हामीले तपाईँलाई यतिखेर धरानबाट, धरानको यो 10 नम्बरबाट यतिखेर भइरहेको छ, कार्यक्रमहरू भइरहेछ। तपाईँले हेर्नु होला, यहाँ एकदम श्रमदानमा खुसी भइरहेको छ। सबैजना श्रम गर्नेहरू खुसी साथ चाहिँ आफ्नो आफ्नो तरिकाले श्रम गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर स्वेच्छाले सबैले कसैले पनि चाहिँ श्रमको पैसा लिएको छैन। सबैले त्यो जुन डोर हाजिराको कुरा आएको थियो त्यो केवल एउटा भ्रामक खबर हो भनेर हामीलाई चाहिँ भनिसक्नु भएको छ। वास्तविकता के हो भनेर तपाईँहरूले बुझिसक्नु भएको छ। खुसीले नाच्दै गाउँदै चाहिँ यहाँनिर श्रमदान भइरहेको छ र स्वयं मेयर हर्क साम्पाङ समेत यहाँनिर खटिरहनु भएको छ। यतिखेर हामी धरानको 16 र 10 को सिमानामा छौँ। दर्शकबिन हेर्नु होला, यतिखेर सबैजना रमाएर रमाई रमाई खुसियालीका साथ श्रमदान गरिरहनु भएको छ र यतिखेर धरानका मेयर हर्क साम्पाङ स्वयं नै काम गरिरहनु भएको छ भने अरूले पनि त्यत्तिकै हौसलाका साथ साथ सहयोग सपोर्ट गरिरहनु भएको छ। हेर्नु होला।
भनिन्छ नि दर्शकबिन, एक हातले ताली बज्दैन, यहाँ धेरै हातले यहाँ श्रम भइरहेको छ। श्रम एकमाथि एक, एक हातले अर्को हातलाई हौसला दिँदै गरिसके पछाडि यतिखेर यहाँ धरानमा राम्रो खालको श्रमदान भइरहेको छ। हेर्नुहोला, तपाईँले देखिरहनु भएको छ, हामीले तपाईँलाई पूर्ण रूपमा देखाइरहेछौँ। यहाँ चाहिँ एकदम रमाइलोको साथ श्रमदान भइरहेछ। धेरैजना भइसके पछाडि रमाइलो हुँदो रहेछ भन्ने यो उदाहरण पनि हो र काम गर्न पनि सायद रमाइलो हुन्छ होला। सबैजनाले चाहिँ गरिरहनु भएको छ। कोही कोही मित्रहरू माथि बल्लमाथि चढेर पनि अपडेट दिइरहनु भएको छ भने यहाँ हामी श्रमदाताहरूको बिचमा बसेर चाहिँ उहाँहरूको भिडियो खिचिरहेका छौँ। उहाँहरू पनि उत्तिकै हौसलाका साथ काम गरिरहनु भएको छ। मेयर हर्क साम्पाङ पनि पर चाहिँ हौसला दिनको लागि सबैलाई नचाहिरहनु भएको छ र यहाँ हेर्नु होला, अब उहाँहरू रमाइलो गरिरहनु छ। दर्शक उहाँ हुनुहुन्छ एकजना श्रमदाता जसको नाम चाहिँ डोर हाजिराको नाममा पनि थियो। उहाँलाई देख्नुहुन्छ होला। उहाँले पनि पैसा लियो भन्ने आरोप लगाएको थियो। वास्तवमा उहाँको नाम मात्र रहेछ, उहाँले हाजिरा मात्र गर्नु भएको हो, मूल्याङ्कनको लागि डोर हाजिरामा नाम लेखेको हो, तर आजसम्म एक रुपियाँ पनि नलिएको भन्ने खालको उहाँहरूले यहाँ हामीले धेरै श्रमदाताहरूलाई भेट्यौँ, जसको जसको नाम डोर हाजिरामा थियो उहाँहरूलाई भेटिसके पछाडि हामी प्रष्ट छौँ। त्यतिखेर चाहिँ उहाँहरूले पैसा नलिएको प्रष्ट छ। दर्शकबिन हेर्नुहोला, यहाँदेखि तपाईँलाई हामीले देखाइरहेछौँ यो पुरा यतिखेर रमाइलोको साथ नाच्दै गाउँदै चाहिँ सबैजनाले चाहिँ नाच्दै गाउँदै श्रमदान गरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। स्वयं मेयर हर्क साम्पाङ पनि सबैलाई हौसला दिँदै नचाउँदै चाहिँ श्रम गरिरहनु भएको छ। र यो चाहिँ 10 र 16 को बिचको यो एउटा ड्रेन हो। यो जुन ड्रेन निर्माण भइरहेको छ यसैलाई निरन्तरता दिनुको लागि उहाँहरूले एकदम खटिरहनु भएको छ र सबैजना धरानेवासीहरूले जहाँ जहाँबाट आउनु भएको छ सबैजनाले साथ सहयोग दिइरहनु भएको छ र सबैजना नाच्दै उफ्रिँदै रमाइलो गर्दै श्रमदान गरेको देख्दा सबैको चाहिँ सबैलाई गौरवान्वित नै महसुस भएको हुनसक्छ। र हामीले तपाईँलाई विशेष इन्फर्मेसन दिनको लागि के को लागि आयौँ भन्दाखेरि केही दिन अगाडि भनौँ हिजो मात्र एउटा चाहिँ सामाजिक सञ्जालमा च्यापच्यापदेखि डोर हाजिराको पेपरहरू फैलिएको थियो, जहाँ चाहिँ डोर हाजिरा गर्नेहरूले पनि श्रमदान गर्नेहरूले पनि पैसा लियो भन्ने जुन भ्रम भएको थियो, त्यसको लागि के रहेछ त वास्तविकता, त्यो श्रमदान गरेको हो कि होइन त, यो के हो, भ्रामक कुरा हो कि सत्य हो त भनेर हामी बुझ्नको लागि आएको थियौँ। र यहाँनिर डोर हाजिरामा नाम भएका दुई चारजना श्रमदाताहरूसँग नै हामीले भेटेर कुराकानी गरेका छौँ। वास्तविकता त्यस्तो होइन रहेछ र हामीले स्वयं चाहिँ यस श्रमसँग गाँसेर यो श्रमसँगै खटिरहनु हुने एकजना व्यक्तित्व समीर तामाङसँग पनि कुराकानी गरेका थियौँ। वास्तवमा श्रमको मूल्याङ्कन गर्नका लागि डोर हाजिरामा नाम लेखेको हो र हाजिरा त्यहाँनिर मूल्याङ्कनको लागि राखेको हो, त्यहाँनिर कैफियतमा लेखिसकेको छ। कसैले पनि चाहिँ श्रमको मूल्य मात्र तोकेको, श्रमको पैसा लिएको छैन, सबै दानै हो भनेर हामीलाई खबर उहाँहरूले जानकारी गराउनु भएको छ र उक्त जानकारी हामीले तपाईँहरूलाई राखिसकेका छौँ। दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङ स्वयं यो श्रमदानमा खटिरहनु भएको छ र सधैँभरि उहाँ खट्ने नै व्यक्तित्व हो र धरानेवासीहरू एकदम गर्वका साथ हामीले राम्रो चाहिँ मेयर पायौँ भनेर उहाँहरूको भनाइरहेको छ, हेर्न सक्नुहुन्छ। र मेयर हर्क साम्पाङ स्वयं आफै चाहिँ लिडरसिप गरिरहनु भएको छ। यहाँनिर जति पनि श्रमदानमा हुनुहुन्छ, ल सबैलाई हौसला दिँदै हुनुहुन्छ, हात हल्लाइरहनु भनेर सबैलाई हौसला दिँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
यो नै हो एकता भन्ने कुरा धरानबाट प्रष्ट हुन्छ। हेर्नुहोस् दर्शक, एकता भनेको यो हो। यसरी मेयरले सबै जनतालाई एक गरेर अगाडि बढाइरहनु भएको छ, विकासको काममा खटाइरहनु भएको छ र राज्यको पैसा बचाइरहनु भएको छ। दर्शकवृन्द, यो करिब करिब प्रदेश सरकारले, उपमेयरले चाहिँ प्रदेश सरकारबाट चाहिँ बजेट ल्याउँ र यो ड्रेन निर्माण गरौँ भनेर भन्नुहुन्थ्यो अरे। तर हर्क साम्पाङले चाहिँ होइन, यो हाम्रो आखिरी आफै गरौँ, आफ्नै श्रमदाताहरूबाट हुन्छ, यो पोसिबल छ भनिसके पछाडि उहाँहरूले चाहिँ आफै गरिरहनु भएको छ भन्ने खालको कुरा छ। करिब करिब यो ड्रेन बनाउनको लागि सायद प्रदेशबाट 20 लाख 30 लाख कति छुट्टिन्थ्यो होला, तर यतिखेर यो काम मात्र श्रम गरेर कामदारको पैसा चाहिँ बच्ने भएको छ। यति कुरा चाहिँ प्रश्न छ। ठेकदारको हातमा पैसा जाने छैन, यो सिधा सिधा श्रमदाताहरू श्रमदानकै कारणले मात्र यसमा गिटी बालुवा सिमेन्टको मात्र पैसा लाग्ने छ भने बाँकी पैसा कसैको पनि नलाग्ने कुरा प्रश्न छ। त्यही भएर पनि जति पनि विकास भइरहेछ विकासमा चाहिँ थोरै खर्च हुने यो प्रश्न छ। किनभने हामी बुझ्न सक्छौँ श्रमदान गर्नेले श्रमको मात्र मूल्य नतोक्दाखेरि श्रमको पैसा नदिइसकेपछि पक्कै पनि यो बाँच्छ होला, नत्र यदि यो कुनै ठेकदारले गर्ने हो भने पक्कै पनि यो कामलाई महिनौ दिन लगाउला र ठेक्कामा लाखौँ रुपियाँ झ्वाम पार्न पनि सक्छ। तर यहाँ त्यस्तो नभएको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ कुनै ठेकदार छैन, मात्र मेयर साम्पाङको अगुवाईमा श्रमदान भइरहेछ र यहाँ श्रमबाट चाहिँ विकास भइरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। के भयो दाजु? ए हेरेको भर्खर गर्नु भएको रहेछ होइन? पहिले यो होला त, आज सकिन्छ पर्खमा?
कहाँ सकिने नि, थुप्रै छ नि अझै।
कति कति लम्बाइ हो अलिकति आउनु त दाजु?
होइन, के अरे तपाईँले त्यतिकै अझै 2 हप्ता जस्तो लाग्छ, 2 हप्ता जस्तो लाग्छ।
2 हप्ता जस्तो। ए
यो अब हामीले नि सकिहाल्छौँ होइन।
तपाईँहरूले सक्नुहुन्छ, श्रमदान गरेर सक्नुहुन्छ।
श्रमदान गर्ने
यदि श्रमदान नगरेको भए ठेकदारले कति लान्थ्यो होला यस्तो
यस्तो नभएको पनि 25 लाखभन्दा माथिको त्यति चाहिँ लाग्छ।
ठेक्का लाग्थ्यो? ठेकदारले पैसा पाउँथ्यो, सिमेन्टको अलग गिटीको अलग होइन,
त्यो त त्यो के अरे ठेकदारले चाहिँ के अरे त्यो भित्रमा चाहिँ 25 लाखभन्दा माथिमा चाहिँ उनीहरूले ठेक्का दिने थियो। अब सिमेन्ट बालु गिटी भनेको
ठेकदारले फोकटमा 25 लाख कमाउँथ्यो
उनीहरूले फोकटमा मात्रै नभएर 25 लाखको जग्गामा उनीहरूले पनि 10-12 लाखको चाहिँ इन्कम गर्थ्यो।
गर्थ्यो होइन। ठिक छ दर्शकबिन, तपाईँले सुनिहाल्नुभयो। यहाँ श्रमदान गरेर ठेकदारले 25 लाख लाने पैसा चाहिँ जोगिएको छ। यतिखेर हेर्नुहोला यहाँ धरानमा हौसलाको साथ यहाँनिर भइरहेको कार्यक्रमलाई हामीले पनि तपाईँहरूलाई देखाइरहेछौँ।